केही त भयो गाइज, यहाँ केही त भयो है। पुरै भिडभाड छ, पुलिस पनि आउँदैछ है, पुलिसको भ्यान। सेट, यहीँ छ यार मान्छे। Set, on the spot guys. ऊ यसले चाहिँ भनिरहेको छ कि मैले चाहिँ केही हानेकै छैन, एउटा विङ्गर पेलिएर आएको थियो, विङ्गर चाहिँ अगाडि गइसक्यो। एकछिन एकछिन, हाम्रो पुलिसहरूको बाइक साइड लगाइदियो, यहाँ जाम गऱ्यो यसले।
20वटा है अब होइन, हाम्रो चाहिँ 20वटाको डिल भएको छ। मैले 20वटा चाहिँ बाहिर 1000 रुपियाँ दिइसकेँ। 1000 रुपियाँको बाबुले चाहिँ यहाँ भएको पार्कमा भएकोलाई चाहिँ अब बाबुले चाहिँ बाँड्ने। आजको चाहिँ कमाइ भनेको चाहिँ दह्रो भयो अब होइन, पुग्यो नि अब चाहिँ होइन।
छतमा चाहिँ हाम्रो ज्यान गुमाउने व्यक्ति हुनुहुन्छ, अगाडिको गाडीमा शङ्ख फुक्दै लगिरहनु भएको छ। यही त रहेछ जिन्दगी, जिउँदासम्म बाँच्दासम्म दुःख होइन, यो तेरो यो मेरो लछाड पछाड होइन, पैसा होइन कमाइ भन्या मलामी भन्ने मेरो सोच हो गाइज चाहिँ। जाँदा बेला फुल अन होइन, त्यो तरिकाले गइन्छ, तर आउँदा बेलामा मेमोरिजहरू लिएर आइन्छ, तर खालीको जे धुलो होइन सबै जिउमा चप्काएर आइन्छ क्या।
ल हुनु। सबैजना चाहिँ गुड इभिनिङ या नमस्ते, this is Sandeep and you guys are watching Sandeep Diaries. आज हाम्रो नयाँ एपिसोडमा सबैजनाहरू स्वागत छ। अब पोखराबाट हाम्रो स्टार्ट भइसक्यो, खाना खाइसकेपछि अब हामी चाहिँ यसो यहाँ घुमिरहेको छौँ होइन, लेक साइडतिर यताउति। अब यहाँबाट आजको रात बिताइसकेपछि भोलिको मर्निङमा हामी लाग्नुपर्ने हुन्छ दाङको लागि। मोबाइलमा चार्ज छैन, चार्जर पनि बोकेर हिँडिरहेको छौँ। साथीहरू म छु, म चाहिँ चप्पलमा, मेरो बिहाइन्ड देख्न सक्नुहुन्छ फेवा लेक। अहिले चाहिँ फेवा लेकको तिरैतिरमा हामी यसो डुलिरहेको अवस्था, बेलुकाको टाइममा यसो पोखरा आइसकेपछि घुमघामको अवस्था यसो गरिरहेको छौँ। अब भोलिको यात्रा फेरि हुनेवाला छ बाइक राइड। सो आजको दिन जस हामी बिहानै आइपुगेका थियौँ सिक्लेसदेखि, अनि थकाइ लागिरहेको अवस्थामा चाहिँ निदाइयो पनि खाना खाइसकेपछि। एन्ड then अहिले हामी यसरी निस्किरहेको।
एउटा अन्जान सफर, मनभरि चाहना कैयान रहर, हर घडी हर प्रहर खोज्दै म आफैलाई गर्दै सफर। यो हो यात्रा, यो हो यात्रा। आफ्नाहरू कहीँ छुट्टिन्छन्, कोही आफ्ना बन्छन्।
अब लेक साइडबाट फेवा तालबाट बाहिर निस्किसक्यौँ हामी। हामी देख्न सक्नुहुन्छ फेवा ताल है। अब हामी होटल जाँदैछौँ यहाँबाट।
गर्दैछु म, हेर्दैछु म गन्तव्य कहाँको मेरा पाला सोध्छन्। प्रकृतिको नजिक रहेर आफूलाई खोज्दै जाँदा बाटो आफै देख्छन्। यो हो यात्रा, यो यात्रा,
अन्त कुरो त आउँछ दाइ है।
यात्री हो।
बाबुसँग चाहिँ यहाँ धेरै रहेछ होइन, तर मैले चाहिँ लगभग 20वटा है अब होइन, हाम्रो चाहिँ 20वटाको डिल भएको छ। मैले 20वटा चाहिँ बाहिर 1000 रुपियाँ दिइसकेँ। 1000 रुपियाँको बाबुले चाहिँ यहाँ भएको पार्कमा भएकोलाई चाहिँ अब बाबुले चाहिँ बाँड्ने। आजको चाहिँ कमाइ भनेको चाहिँ दह्रो भयो अब होइन, पुग्यो नि अब चाहिँ होइन। अब यता चाहिँ पुर्याएको फाइदा लाग्यो लागेन? ल अब बाबुलाई चाहिँ अब हामी किनिदिइरहेको छौँ 20वटा 1000 रुपियाँको। ल अब चाहिँ टक्क दिउ है, ल दिउ, मेरो तर्फबाट भन्दा दिउ है सबै आफूलाई। अब जतिले लिनुहुन्छ लिनुहुन्छ, हामी त्यहाँ जाउँ, त्यहाँ रहेछन्, लिने लियो भने लियो, नत्र नलिनेको चाहिँ तिम्रो भयो है। है अब तिनवटा मात्रै दिउ अनि तिम्रो सबै है, जाऊ फ्रीमा। अँ दिउ, अँ फ्रीमा फ्रीमा।
त्यो अङ्कल फ्रीमा फ्रीमा दुईटा एउटा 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 भाइलाई साथी मेरो एउटा दिदीलाई, मेरो एउटा दिदीलाई।
अँ भयो एउटा बाबुलाई पनि दिउ एउटा
साथी।
भयो। अब सबै तिम्रो है। ल हुनु।
राम्रोसँग जाऊ। कति बज्यो? 9 बज्यो, पुगिहाल्छौ। ब्याग चाहिँ बेला बेलामा ख्याल गरेँ। ल म यताबाट लाग्छु, उहाँहरू फोन गर्छु मैले। नेक्स्ट डेमा फेरि तपाईँहरूलाई स्वागत छ। सो सबैलाई चाहिँ गुड आफ्टरनुन। अहिले चाहिँ बजिरहेको छ 1 बज्न आँटिसक्यो है। म चाहिँ 11 बजी हिँडेको थिएँ गाइस है। म चाहिँ फेरि काठमाडौँ गएर काठमाडौँ ब्याक टु फेरि पोखरा, एन्ड पोखराबाट अहिले स्टार्ट गरिरहेको छु जर्नी, किनभने मेरो ड्रोन बिग्रिरहेको थियो त्यसको लागि। सो साथी चाहिँ 2 दिन अगाडि नै दाङ गइसकेका छन् होइन, ब्याक टु फेरि यता भएर अनि फेरि पोखरा घुमेर म फर्किँदैछु घरतर्फ। सो खुट्टाहरू चाहिँ अझै पनि लास्टै दुखिरहेछ गाइस है, यस्तो दुखिरहेछ, बाइक चलाउन बेला खुट्टा टेक्दा बेला पुरै दुखिरहेछ, ठ्याक्कै यो जोइन्टहरूमा परिरहेछ क्या, कहिले ठिक हुने हो जस्तो फिल भइरहेछ मलाई है। ट्रेकिङ हानेर आएको अब त्यस्तो युजल्ली होइन, अब त्यस्तो बानी पनि छैन नि त खासै होइन ट्रेकिङको, तर भए पनि हिँडियो त्यसरी। र अब अगाडि देख्न सक्नुहुन्छ गाइस, मेरो अगाडि चाहिँ दुईवटा गाडीहरू छ। यो दुईवटा गाडीहरू चाहिँ मलाम जाँदै गरेको गाडी देख्न सक्छौँ। छतमा चाहिँ हाम्रो मृतक हुनुहुन्छ होइन, अगाडिको गाडीमा शङ्का पुग्दै लगिरहनु भएको छ। सो रेस्ट इन पिस भन्दै अब जिन्दगी होइन के छ र, यस्तै त छ, एक दिन सबलाई मर्नु नै छ। सो यसमा चाहिँ लास बोक्नु भएको छ, छतमा मान्छेहरू देख्न सक्नुहुन्छ, सब मलाम हिँडेको दुईवटा गाडीमा। सबैलाई मरिजानु छ, सबैलाई मरिजानु छ है, के तेरो के मेरो, सबै चिज छोडी जानु छ। यही त रहेछ जिन्दगी, जिउँदासम्म बाँच्दासम्म दुःख होइन, यो तेरो यो मेरो लछाड पछाड होइन, हरेक थोकहरू। तर अन्तिममा के त, त्यही त हो, माटो मुनि बिलाइ जाने, पैसा होइन कमाइ भन्या मलामी भन्ने मेरो सोच हो गाइस है। अन्तिममा मलाम जाँदा कति मान्छे आयो त तेरो, त्यो तेरो कमाइ हो, म त्यो सोच्छु क्या लाइफमा होइन। सबै कुराहरू पैसाले पाइएला, तर कतिपय चिजहरू त्यस्तो हुन्छ जो कुरा पैसाले पाउँदैन क्या, पैसा कमाउनु पर्छ होइन, तर अन्तिममा केही चिजहरू पनि हुन्छ जो कमाइ आफ्नो हुन्छ, जो आफ्ना हुन्छन्, तिनीहरू कहिले किनिँदैनन्, कहिले बेचिँदैनन् क्या। अब हाम्रो राइड सिरिज कापुचे एन्ड कोरी मेन कुरा भने हाम्रो राइड सिरिज, अब पेन बोकेर जाँदैछु, खाली पकेट लिएर जाँदैछु होइन, तर राइड सिरिज जुन छ नि मेमोरिजहरू मेरो मनभित्र बोकेर जाँदैछु, त्यही फेरि मेरो यहाँ कमाइ भयो क्या गाइस है, because memories makes you alive. मेरो सब थोक खाली छ, अब गोजीमा 1000 रुपियाँ बाँकी होला जस्तो लाग्छ मलाई होइन, त्यो पनि तेल हाल्न बाँकी छ, अझै हालेको छैन, अगाडि गएर हाल्छु भनेर होइन, खाना खाना ठिक्क हुन्छ होइन, तेल सेल त्यही हो गाइस, अब 1000-1500 अहिले त्यही नै हो। त्यही भएर जाँदा बेला फुल अन होइन त्यो तरिकाले गइन्छ, तर आउँदा बेलामा मेमोरिजहरू लिएर आइन्छ, तर खाली गोजी धुलो होइन सबै जिउमा चप्काएर आइन्छ क्या। यस्तै हो गाइस यात्राको मजा भने। यो चाहिँ अलि टर्न्स एन्ड टर्निङहरू धेरै भएको रोड छ एन्ड न्यारो रोड है, द्याट्स अहिले केयरफुल्ली राइड गर्नुपर्ने हुन्छ। गाइस हर्न यो साइडको हर्न नै खस्यो क्या, हर्न नै खस्यो यार, कहाँ खस्यो कहाँ खस्यो, यहीँनिर टक्क गरे जस्तो लाग्यो, कहाँ खस्यो त यार, टक्क गरे हो, सिट, छ्या, हर्नै हराएको अवस्था, भेटिएन हौ भेटिएन हौ, यता आइपुगेछ नि त हर्न त, आम्मामा यहाँ खसेको छ यार, अन्त पुरै स्क्र्याच भएको छ, भेट्नु चाहिँ भेट्यो गाइस, यस्तो भयो कि यो नडी लुज भएर खस्यो कि। भैले सुरु भइसक्यो, बाटो त नरोके पनि हुने नि, बाटो रोक्ने होइन नि, यस्तो साँघुरो बाटो छ होइन, बाटो यस्तो न्यारो छ यहाँ, गाडीहरू त्यसो स्पिड आइरहेको हुन्छ, घरमा खेल्नु ठिक होइन र। भैलो नै स्टार्ट भइसक्यो, अब भिडियो एडिट गरेर फाइनल गर्दासम्म त तिहारै सकिन्छ, अब घर भडाभड एडिट गर्नुपर्ने हुन्छ फेरि। अब यो हो कि मेन असली, अब झन् दिमाग खाने खाले काम हुन्छ अब। ए बस्याएको छ बस्याएको छ बस्याएको छ, एडिट गरिरहेको छ, फेरि कोठाभित्र थन्किनुपर्छ। राइड भनेकै होइन, एक हप्ता राइड फेरि एक हप्ता कोठाभित्र थन्किनु पर्ने यस्तो हुन्छ। अब असली काम त अब सुरु हुँदैछ। कति बज्यो? 2 बज्यो। भोक लाग्यो गाइस, जति भोक लाग्यो। आज यस्तो टाउको दुखिरह्यो नि, कस्तो अर्कै टाइपको फिल भइरहेको क्या, झुम्मवाला। चना छ कि छैन? सक्यो है। अँ अन्डा त रहेछ है, एउटा चना अन्डा खाऊँ न। यो के हो दिदी त्यो? अँ बटुक।
मनभरि चाहना कैयन रहर, हर घडी हर प्रहर खोज्दै म आफैलाई गर्दै सफर। यो हो यात्रा,
3 बज्यो, 3 बजीतिर अब आइपुगिरहेको छु म बुटोल है त। अब बुटोलबाट म लाग्नु पऱ्यो राइटतर्फ दाङको लागि। यस्तो चहलपहल बढिसकेको छ गाइस तिहारको है। मान्छेहरू सपिङ यताउति भिडभाड, घर जानेहरू आउनेहरू, गाडीहरू त्यस्तै प्याक छ। आज बिहानै रोटी खाएर हिँडेको, त्यो गर्दाखेरि अहिले नास्ता मात्रै खाएँ मैले। अब तिहारको रमझम सुरु भइसक्यो, घरमा बत्तीहरू। आज त लक्ष्मी पूजा हो, तर मेरो चाहिँ एकपटक टिका छैन है, आफन्ती बितेको भएर। अब आफन्ती बितेको खबर पनि यही राइडमा थाहा पाएको कि मैले। एकपटक निधार खाली हुने भयो। यो गाडी चाहिँ यो पिङ्क कलरको गाडी चाहिँ मैले यो बुटोल र पाल्पाको रोडमा तपाईँहरूले नोटिस गर्नुभयो कि होइन, कहिले हिँड्दा बेलामा मैले यो गाडीहरू यति भेटाएँ पिङ्क कलरको गाडीहरू है, कति भेटाएँ भेटाएँ कि हरेक टर्निङमा पिङ्क कलरको गाडी। साथीहरू मैले चाहिँ कुरा गरिरहेको थिएँ कि कति धेरै यही कलरको गाडी, कति धेरै यही कलरको गाडी भनेर, पिङ्की पिङ्कीवाला भइसक्यो है। काली प्यारीले खाएको खाइछ तेल, मभन्दा बढी त होइन, भोजन त यसले गर्छ। गाह्रो छैन कि यो पाल्नलाई, तर के गर्नु, संसार पनि यसैले देखाउँछ। अब बाटो पनि देख्न सक्नुहुन्छ, डाइभर्सनहरू टन्नै छ। होप छिटो बनोस् होइन, थालिङ्ग नहोस् बाटोको अवस्था। धेरै ठाउँमा डाइभर्सनहरू छ, स्पिड गएको बेलामा झ्यापझुप आउन सक्छ होइन। छिटै बनोस्, राम्रो होस्, टाइममा होस् काम कुरोहरू। त्यही भन्दै चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ अगाडि। सूर्यलाई हामी चेस गर्दैछौँ अब बिस्तारै, हाम्रो चेसिङ the sunset गरिरहेछौँ। अब कति बेला सूर्य डुब्छ होइन, कति बेला घर पुगिन्छ, तिहारको माहौल। तर के गर्नु, खल्लो लगाइरहेछ। यस्तै छ गाइस है संसारको रित, कोही छैन अमर होइन। एउटा विस थियो, त्यो लिस्टमा टिक लगाइरहेछ कि कोरी एन्ड कापुचे होइन। फाइनल्ली बिस्तारै बिस्तारै पाइला चाल्नुपर्छ होइन, चाले पुगिन्छ। तर पुग्नुभन्दा थोरै कदम अगाडि मात्रै हामीले कदम रोक्यो भने, पाइला बिसायो भने त्यो ठाउँमा त कहाँ पुगिन्छ र होइन। सो हिँडिराख्नुपर्छ होइन, कन्टिन्यू रहनुपर्छ हरेक कुराहरूमा। तर के गर्नु, ग्याप हुन्छ कहिलेकाहीँ होइन। अब कत्रो ड्रिम, कत्रो प्यासन थियो मेरो, पहिला हप्तामा 3वटा भिडियो हाल्नै पर्ने मलाई होइन। त्यो आफूले आफूलाई भन्थेँ कि म पुस गर्थेँ कि लाइक म कस्तो हुन्थ्यो भने हाल्न पाएन भिडियोहरू भने, कतै जान पाएन भने लाइक म फ्रस्ट्रेट हुन्थेँ कि होइन, के भएन कसो भएन टाइपको फिल आउँथ्यो। तर बिस्तारै काम कुरोहरूले छुट्दा छुट्दा ग्याप हुँदा बेलामा धेरै कुराहरू पछाडि रह्यो गाइस। त्यही भएर कन्टिन्यू हिँड्नुपर्छ होइन। कुनै पाइला चालिएछ, कुनै ठाउँमा पुग्नु छ भने होइन, फलको आश नगरी हिँड्नु चाहिँ पर्दो रहेछ। तर मैले कहिले फलको आश चाहिँ गरेन, never. My dream was to संसार देख्नु छ क्या, संसार हेर्नु छ, ताकि जति संसार देखियो होइन, जति ठाउँहरू हेरियो, जति मानिसहरूको कुराहरू सुनियो, जति बुझियो, हरेक जब जे जे देखिन्छ नि त्यति नै धेरै बाँचिन्छ भन्ने चाहिँ मेरो फिल हो क्या, त्यो मेरो एउटा थट हो। सो त्यो हिसाबले गर्दाखेरि म संसार होइन हेर्न चाहने एउटा व्यक्ति हो होइन, ताकि थोरै समय पनि धेरै लामो आफूले जीवन बिताएको जस्तो कहिलेकाहीँ फिल हुन्छ मलाई। लाइफ हो, स्ट्रगल गर्नुपर्छ, जारी राख्नुपर्छ, हरेक कुराहरू हुन्छ है। सो त्यही नै हो guys, keep going, keep hustling है।
यो हो यात्रा, यो हो यात्रा, आफ्नाहरू कहीँ छुप।
What happened here? केही त भयो गाइस, यहाँ केही त भयो है। पुरै भिडभाड छ, पुलिस पनि आउँदैछ है, पुलिसको भ्यान मेरो पछि पछि। तर भयो के, गाडीले हानेको, स्कुटीले हानेको? एहे मरेछ है। यो हाइसले चाहिँ स्कुटी हानेछ गाइस है।
मान्छे बितेको अवस्था, एकछिन रोक्नु पऱ्यो, साइड लाउनु पऱ्यो यार। त्यो हाइस अगाडि छ। ए स्कुटी यहाँ रहेछ। ओ सेट, यहीँ छ यार मान्छे। Shit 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 shit, खाली गरिदिनु खाली। छ स्कुटी रहेछ, लगेर गयो गाइस एम्बुलेन्समा। अन the spot guys. ऊ हाइसले चाहिँ भनिरहेछ कि मैले चाहिँ केही हानेकै छैन, एउटा विङ्गर पेलिएर आएको थियो, विङ्गर चाहिँ अगाडि गइसक्यो, अनि अब मलाई चाहिँ दोष आइरहेछ भन्ने कुरा चाहिँ एउटा हाइसको ड्राइभरले गरिरहन्। सो यस्तो बेलामा चाहिँ न्याय मिल्ने मान्छेलाई न्याय मिलोस् गाइस। अति खुट्टा काँप्यो, अर्कै फिल भयो गाइस, अन the spot. छ्या छ्या, अब आँखामा यही झल्किरहेको कि
ब्लगको नाम के हो?
मेरो सन्दीप डायरिज। मै सारिदिन्छु यार, पुलिसकै बाइकले डिस्टर्ब गर्यो नि त यहाँ त। एकछिन एकछिन, हाम्रो पुलिसहरूको बाइकलाई साइड लगाइदियो यहाँ, जाम गऱ्यो अहिले। ब्लडै ब्लड छ गाइस यहाँ, माटो हालेर ठिक गर्दैछ नि यार। सिट, ह्युज रेस्पेक्ट गाइस हाम्रो प्रहरी सरहरूलाई। यो रगत देख्ने हो भने जो कोही सानो मन भएको मान्छे कसम से हेर्न सक्दैन क्या, त्यस्तो टाइपको छ क्या। म मेरो साइडमा थिएँ, पेलिएर विङ्गर आयो, अब विङ्गर यहाँ छैन अरे, विङ्गर अगाडि बढिसकेको छ, अनि हाइस मात्रै यहाँ छ। तर देख्नेहरूले हाइसले हान्यो भन्ने कुरा आइरहेछ होइन, तर हाइसको ड्राइभरले भन्छ विङ्गरले चाहिँ पेलेर आएर विङ्गर अगाडि बढेको हो, यसमा मेरो केही पनि दोष छैन, अनि अब मेरो गाडीलाई पनि छोएर गयो भन्ने कुरा चाहिँ उसले गर्यो होइन। हो न्याय मिलोस् होइन, एन्ड रेस्ट इन पिस। छैन guys, on the spot death, on the spot. छ्या, टाउको झन् दुखिरहेको थियो, अर्कै भयो यार। सो एकदम एकदम सेफ राइड गर्नुपर्छ गाइस, सेफ राइड गर्नुपर्छ र प्लिज ओभरटेक नो, एकदमै सम्हालिएर, एकदमै सम्हालिएर। Life is precious. कतिपय ठाउँमा आफू सही हुँदा हुँदै पनि अर्को आएर पेलेर गइदिन्छ क्या, प्लिज त्यस्तो नगरौँ क्या, नगरौँ। सानो मिस्टेकले मान्छेको डेथ भइरहेछ क्या। गोरुसिङे र बुटोलको बिचको एक्सिडेन्ट हो है, तिहार आउँदैछ। छ्या, मोमेन्टममा मैले कुदाइरहेको थिएँ नि जुन स्पिडमा, अहिले त्यो स्पिड मैले टोटल्ली छोडिदिएँ गाइस, छोडिदिएँ। दिमागै त्यहीँ चलिरहेछ कि like no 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 type, no no. मेरो माइन्ड नै त्यही डाइभर्ट भइरहेछ क्या, लाइक को होला होइन, घरमा को को हुनुहुन्छ होला, तिहार आउँदैछ, यस्तो टाइपको फिल आइरहेछ। बट यो राइडमा उचित चाहिँ होइन होइन, यो सब सोच्नु थट। अब यो चौपाहरू देख्न सक्नुहुन्छ, यो चन्द्रौडाको बाटोमा होइन, यतातिर चौपाहरू पनि एकदमै बाटोमा धेरै हुन्छन् कि, यस्तोहरू पनि एक्सिडेन्टको कज हुनसक्छ क्या। कहिले रातिमा कोही ठुलो गाडीहरूले फोकस बाल्यो भने हामी सानो बाइकहरूले देख्दैनौँ क्या। यस्तो बेलामा चाहिँ यहाँ चौपाहरू, गाईहरू, गोरुहरू बसिरहेको हुन्छ कि बाटोमा। रातिमा एकदम ख्याल गर्नुपर्छ क्या यो बाटोमा चाहिँ एकदमै खुल्ला चौपाहरू छ, यो पनि व्यवस्थित गरिदिए राम्रो हुने थियो। Because यत्रो साह्रो चौपाहरू बाटोमा एक्सिडेन्ट चाहिँ हुनसक्छ यो कारणले पनि होइन, सुनेकै छौँ देखेकै छौँ।
यो हाई बिम लाइट चाहिँ प्लिज होइन, के आइरहेछ भने चाहिँ लो गरिदिनु होला। यदि कसैले लो गरिदिरहेछ भने होइन, लो गरिदिनु जरुरी छ भने चाहिँ लो गरिदिनु लगायत यस्तो साह्रो आँखा खान्छ, केही पनि देख्दैन होइन। त्यो हामी बाइक कुदाउने मान्छेहरूलाई थाहा हुन्छ क्या, ठुलो गाडीहरूले यस्तो साह्रो गरिदिन्छ होइन। कति इभन बाइकहरूले पनि पुरा फोकस लाइटहरू बालिदिने हुन्छ क्या त्यो एकदम हाई बिममा, त्यो चाहिँ नगरिदिनु होला गाइस होइन। लो कसैले पास दिइरहेछ, लो गरिरहेको भने चाहिँ लो गरिदिनु होला। हरेक चिजहरू म्याटर गर्छ गाइस। हामी हाइवेमा बाटोमा जहाँ कुदिरहेछौँ एकदमै म्याटर गर्छ। Now I am here at the Palubang Dang, ट्याक्क दामी सिटी, तल बगिरहेको नदी, सनसेट हुँदैछ है। यस्तो दामी छ यहाँनिरको भ्यू, मजाको सानो चिटिक्क परेको बजार। यहाँबाट चाहिँ रुपा रुकुम प्यौठान जाने बाटो फाटिन्छ हाम्रो राइट तर्फबाट। अब हामी चाहिँ स्ट्रेट गयो भने दाङ घोराइको लागि अगाडि बढ्छौँ। सो रमाइलो छ गाइस, गाउँघर चाहिँ एकदमै पुलिस यस्तो एक्टिभ हुनुहुन्छ अहिले मामाहरू होइन गाइस, पुरै लाउड साउन्ड यताउति त बहुत ख्याल गर्नुपर्छ एक्जस्टको। यस्तो ठाउँ चेकिङ थियो आज, रोक्नु चाहिँ कतै रोक्नु भएन कि, मैले 4 ठाउँ चेक देखेँ। हाई अलर्टमा बस्नुपर्छ है साथीहरू, हाई अलर्टमा र डिसिप्लिन फलो गरौँ। मेन कुरा भने डिस्टर्ब गर्नु भएन क्या अरूलाई। बाँकी अब आफ्नो सोखले त गर्न मन लाग्छ कि होइन, के के गर्न मन लाग्छ लाग्छ, तर जस्तो भिडको अगाडि मान्छेहरूको अगाडि गर्छ बटारिदिने यताउति गरेर नि अलिक धेरै होइन, अलिक हाई अलर्ट नै भएको हो कि। बटारेर होल्ला गरेर अरूलाई डिस्टर्ब गर्ने काम चाहिँ नगरिदिनु होला होइन। सबैजनाको सोच एउटै हुँदैन है होइन। कतिले चाहिँ कुन तरिकाले बाइक लिएको हुन्छ या चाहिँ होइन आफ्नो ड्रिम हुन्छ, त्यो फिल गर्न मन लागिरहेको हुन्छ होइन। तर कतिले चाहिँ अब त्यो ए गन भन्दै ब्ल्याङ ब्लुङ हानिदिएर चाहिँ बिग्रिरहेको कि कहानीहरू। सो छप्री नभनिदिउँ भन्छु म, छप्री नभनिदिउँ, अरू बाँकी सब ठिक छ, डिसिप्लिनमा बस्दिउँ। बाँकी भन्ने कुरा त सोख पुरा गर्नुपर्छ, तर कसैलाई डिस्टर्ब नगरेर है, मजाले आफ्नो तालले हिँड्ने कुद्ने। सोअफ गर्नु छैन नि त, के को लागि सोअफ गर्ने भने यहाँ हिरो भइन्छ र सोअफ गरेर ए कस्तो या छ्या यो मान्छे त कस्तो भन्छ नि मान्छेहरूले त, झन् त्यो आफ्नै बदनाम हुन्छ क्या त्यसरी होइन। ए उमेर हुन्छ हो नहुने होइन, कुनै उमेरमा त अरूको अगाडि बडाङ बुडुङ हान्दाखेरि चाहिँ रमाइलो लाग्छ होइन, भाइ सबले मलाई हेरिरहेको छ टाइप होइन, म त खतरा वा ऊवाला फिल आउने टाइम पनि हुन्छ, उमेर हुन्छ त्यो। तर पछि गएर त्यो उमेरलाई ब्याक भएर त्यो सोचलाई सम्झिँदाखेरि चाहिँ ला मैले के गरेँ यार, सेट यार, च्या यस्तै गर्ने हो भन्ने टाइपको फिल आउँछ क्या। त्यही भएर बी जेन्टल होइन, डिसिप्लिनमा राइड गरौँ। मेन कुरा भने हातमा साधन छ भन्दैमा चाहिँ त्यसरी चाहिँ कानै खाने गरी चाहिँ नबटारिदिनु होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि सबैलाई दुःख हुन्छ होइन त, आफूलाई पनि दुःख अरूलाई पनि दुःख होइन। लास्टमा त्यही त हो नि, फेरि चौकी धाउनु पर्ने, रिक्वेस्ट गर्नुपर्ने होइन, लास्टमा के भयो त, औकातमा त आइयो नि होइन। सो त्यस्तो चाहिँ नगरिदिनु होला भन्दै अब सनसेट पनि भइरहेछ। अब ल म यहाँबाट अगाडि हाम्रो डेस्टिनेसन नेक्स्ट
मनका घाउहरू जहिले मनमै दब्छन्, जति हेर्यो संसार।
तिहारको झिलिमिली गाई देख्न सक्नुहुन्छ। फाइनल्ली म आइपुगिरहेको छु घोराई। कति बज्यो? 6:20 लगभग। कति लाग्यो मलाई? 7 घन्टा 20 मिनट लाग्यो आइपुग्न। र रातिको औडाको पार्ट भनेको के हुन्छ राइडमा भने एउटा कुरा, यो भाइजर खोल्यो, किराले ब्ल्याङ्न ब्लुङ आँखा हान्छ। अब आँखाबाट किरा निकाल्नु कि बाइक बटार्नु केही देख्दैन होइन, एउटा शास्ति। अब अर्को शास्ति भाइजर ल केही देख्दैन, फेरि अब धुलो चप्किरा हुन्छ दिउँसभरि के के, त्यो चाहिँ शास्ति हुन्छ। सो अबेरसम्मको राइड चाहिँ रातिको होइन, त्यसको लागि चाहिँ नाइट भिजन चस्मा चाहिँ एकदमै जरुरी पर्छ। मलाई फेरि त्यो चस्मा लगाएर राइड गर्नै सक्दैन मैले, मेरो फेरि त्यो एउटा अर्को एउटा पार्ट त्यो छ। सो फाइनल्ली आइपुगिरहेको छु गाइस है। तिहारको माहौल छ, देख्न सक्नुहुन्छ। जाँदा कस्तो थियो, फर्किँदा बेलामा झिलिमिली भइसकेको छ। बाटोमा मान्छेहरूले अब धानसान काटेर धान स्याहार लगाएको देखेँ म फर्किँदा बेलामा यस्तो छ होइन, जाँदा बेलामा हरियै थियो धान, खै के भयो यस्तो एक्कासी सबै चिज नयाँ नौलो लागिरहेको छ मलाई होइन। सो सबैजनालाई चाहिँ अब ह्याप्पी तिहार है गाइस है। अब भिडियो एडिट गरेर फाइनल गर्दासम्म त तिहार सकेर कहाँ पुगिसक्नेवाला छ मलाई थाहा छ, तर भए पनि म अहिले तिहारको माहौलमा भएको भएर सो यो दिनमा सबैजनालाई ह्याप्पी तिहार भन्दै म चाहिँ यहाँबाट छुट्टिन्छु गाइस है। अब हाम्रो दाङ घोराइबाट र यो हाम्रो राइड सिरिज कोरी एन्ड कापुचेको हाम्रो ट्रेक अनि सिक्लेसम्मको राइड सिरिज आज हाम्रो 7 दिन अनि अरू म 2 दिन एक्स्ट्रा बसेँ, 9 दिनपछि घर फर्किँदैछु। सो सबै कुराहरू वेल बित्यो, तर अब हामी देखिहाल्यौँ कुन स्याडेस्ट पार्ट थियो हाम्रो राइडमा अहिले भन्ने कुरा। सो अब यस्तै हो होइन, सबै कुराहरूलाई चाहिँ हामी मध्यनजर गर्दै हिँड्नुपर्ने हुन्छ, सबै कुराहरूमा कन्सियस हुनुपर्ने हुन्छ भन्दै म चाहिँ अब बिदा लिन्छु हाम्रो राइड सिरिजबाट। सो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, यदि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने एकदमै thank you so much. एकदम माया सपोर्टको खाँचो छ होइन, धेरै चिजहरू गर्न मन छ, साथ सपोर्ट रहिरहेकोस्। सो छुट्टिनु बेला भन्नै पर्छ, केयर सपोर्ट रहिरहेकोस्। So till then be safe, ride safe. Sandeep Rai signing bye bye, see on the next vlog. अब म चाहिँ यो खसेको हर्न पनि हाल्न जान्छु अनि बाइकको ह्यान्डल पनि टाइट गर्न जान्छु है त, खुलेको भए। ए के छ, ठिक छ? लक्ष्मी भित्र आएको अवस्था गाइस, लक्ष्मी भित्र आउने टाइममा आइपुग्यो।